नमस्कार, यहाँ सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल तथा ब्लग्समा। साथीहरू, सधैँ आज फेरि नयाँ ब्लग्स लिएर आइसकेको छु। 2-3 दिन भयो मैले भिडियोहरू बनाएको थिइनँ, आज त्यो दिन पछि बनाउँदैछु साथीहरू। हिजो थियो धनतेरस, तर केही छैन साथीहरू। हिजो चाहिँ मैले ब्लग नबनाएको हुनाले मिस गर्नु पाएन। यहाँहरू सबैजनालाई धनतेरसको धेरै धेरै शुभकामना। यहाँहरूको घरमा सधैँभरि धनहरूको वर्षा भइरहोस्। यहाँहरूको हाम्रो सबैहरूको घरमा चाहिँ धनले कहिले कमी नहोस् भन्ने म शुभकामना दिन चाहन्छु। अनि आज चाहिँ हो, भोलि चाहिँ दीपावली छ, दिवाली छ। अनि तर हाम्रो घरमा यसपालि दिवाली छैन, किनकि हाम्रो घरमा चाहिँ सुतक परिरहेको छ, त्यसैले गर्दा दिवाली छैन। हामी दिवाली चाहिँ मनाउँदैनौँ, तर भाइटिका चाहिँ चोखिन्छौँ त्यो टाइमसम्म। अनि त्यसैले गर्दा यसपालि मेरो केही पनि खासै कामहरू केही पनि छैन, मैले केही गरेको पनि छुइनँ। मलाई अलिक बिसन्चो पनि छ साथीहरू। अनि ट्रिटमेन्ट गर्दै थिएँ, ट्रिटमेन्ट तल जानुपर्ने, तर हस्पिटल सबै बन्द भएकोले यतिखेर गइनँ। अब तिहार मैले तिहार चाहिँ नमनाउनु हुने भएकोले साथीहरू, त्यसैले गर्दा अनि काम पनि छैन घरमा। अनि मेरो नन्दको घर चाहिँ नजिकै छ, यहाँनिर सबैजना ती नन्दको घरमा मनाउनुहुन्छ। यहाँ मेरो श्रीमानहरूले, म चाहिँ माइती गएर मनाउँछु। अनि बहिनीकोमा चाहिँ रोटीहरू के के पकाउनु पर्ने छ अरे, आज अनारसाहरू पिठो भिजाइराख्नु भएको छ, भाउजू एकछिन सघाइदिनु न भन्नुभएको छ। यो लेफ्ट ह्यान्ड चाहिँ दुखिरहेको छ एकदम, तर राइट ह्यान्डले अलिअलि गर्दा पनि म बहिनीलाई सघाउन जाँदैछु। रेडी भइसकेँ, अब टेम्पो बोलाएको छु, म निस्किनेछु साथीहरू। त्यहाँ गएर म थुप्रै भिडियोहरू बनाएर हजुरहरूलाई देखाउने कोसिस गर्ने नै छु। अहिले जाउँ मसँग मेरो नन्दको घर, म देखाउनु चाहिँ नजिकै छ, 0 पोइन्टमा हो। यहाँदेखि ठ्याक्कै टेम्पोमा 5 मिनटमा हामी पुग्नेछौँ।
भनेपछि अब तपाईँले अगाडि बोक्नु।
म बनाइहाल्छु नि ज्वाइँको।
म चाहिँ केही बोलिनँ अहिले चाहिँ।
बोलेर गर्नु न ज्वाइँ, बोल्नु न।
यता दिदीले मिठो गरी बेल्दै हुन्छ रोटीलाई, फिनी रोटी बनाउँदै हुनुहुन्छ।
फिनी रोटी, फिनी रोटी अलिकति फिनी रोटी जस्तो भयो होइन, तेलमा पुगेको जस्तो भएको छ।
टेबलमा छरछर सामान सामग्री यता
त्यस्तै हो तिहारमा होइन, कामबाट लागेको छ नि त।
टेबल त बेल्ने मात्रै हो नि, त्यहाँ खाना खाने होइन।
यस्तै हो सबैकोमा अब कहाँ यस्तो सबै त हुन्छ त होइन चाहिँ।
त्यही त अनि
काम चलाउनु पर्छ क्या, जुगाड। नेपालीहरूसँग एउटा एउटा जुगाड हुन्छ नि त जे पनि कुराको।
त्यति
मै बनाउँदै
बनाउनुहुन्छ।
पकाइसकेर
भाउजू आउनुहुन्छ नि,
अहिले फेरि बनाउन अनि के हो त?
नमिलेको एडिट गर्दा भइहाल्छ।
एकदम राम्रो राम्रो छ
दिया त हेर्नु, दिया त हेर्नु, कमला धर
राम्रो छ त अनारसा, एकदम राम्रो। यहाँ अनारसा बन्दैछ। अनारसाको पिठो चाहिँ हेर्नु होला, भोलिको 12 बजीतिर चाहिँ सक्छु होला। अर्को पनि यहाँ छ, अझै एक बाटा
8 केजीको।
8 केजी अनारसाको पिठो, 8 केजी अनारसा पिठो कम्प्लिट गर्नुपर्ने आजको दिनमा 12 सयको।
8 केजी। बाफ्रे बाफ्रे बाफ्रे, यो कसले?
यत्रो छ क्या हुन्छ त्यो
यता भाउजू पनि आउनुभयो अन्डा पकाउनलाई।
यसले हुन्छ
यहाँ तिनजनाको यति धमाधम, तिनजनाको यति धमाधम कि अन्डा बनाउनलाई। बाफ्रे बाफ्रे, तिहार लागेको हो।
हामी बाहिर त कहाँ लाउने अब पैसा पनि राख्नु
फाइनली साथीहरू, हाम्रो पाकिसक्यो यति अनारसा, अझै यति पिठो बाँकी।
पकिने
तपाईँको भन्दा धेरै देखिन्छ त हौ उसको त, इन्दिराको त।
होइन नि, त्यो 3 केजी के 5 केजी।
अहिले चाहिँ त्यही धेर छ
यो घट्यो नि त।
यो घर।
भएको छैन होला हौ।
होइन, अघिल्लासँग भइसक्यो। भाइ भने तलतिर मलाई।
अब उसको तेल तताएर अनि अब खाना खाएर बनाऊँ ल।
बनाउँदै गर्नु न, तल तल खानु म दिन्छु।
ल
यता
पहिला केटाकेटीलाई।
यिनीहरू